So hello everyone, welcome to my online classes. So त्यस्तै गरी आज हामी पढ्न के गइरहेछौँ भन्दाखेरि फिजिक्स मेकानिक्स यानि च्याप्टरको हामीले योभन्दा अगाडि के के पढ्यो त भेक्टर स्केलर्स क्वान्टिटिजको बारेमा बुझ्यो र टाइप्स अफ भेक्टर भनेर बुझ्यो है। सो सेकेन्ड पार्टमा हामीले के बुझ्छौँ त मेनली फोकस गर्छौँ triangle ल अफ भेक्टर एडिसन र parallelogram law of vector addition है। सो त्योभन्दा अगाडि हामीले बुझ्नु पर्यो एडिसन र कम्पोजिसन अफ भेक्टर भनेको के हो, त्यो बेसिक पहिला बुझौँ अनि त्यसपछि अगाडि बढौँला है। सो हामीले के भनेको थियौँ भन्दाखेरि भेक्टरले के रुल फलो गर्दैन भने vector do not follow the rule of basic algebra। यसले एउटा रुल फलो गर्दैन। कुन रुल हो त? अल्जेब्रा चाहिँ अल्जेब्राको एडिसन जस्तै हामीले यो भेक्टरलाई पनि प्लस माइनस गर्न सकिन्छ भन्ने यो रुललाई यसले फलो गर्दैन। Follow do not follow the vector rules, sorry, the vector do not follow the algebra rules during the subtraction or addition. So अब हेरौँ यसमा बुझौँ के कुन त्यसो भए कुन रुल फलो गर्छ भन्दाखेरि it follow the geometric rules. Geometric rules, it means that भेक्टरलाई कुनै पनि भेक्टरलाई प्लस माइनस गर्नको लागि जियोमेट्रिक फिगर एउटा बनाएर त्यसलाई हामीले त्यो रुल अनुसार मात्रै प्लस माइनस गर्न सकिन्छ है। सो जस्तै एउटा सपोज यो ए भए, यो ओ भए र यो बी भेक्टर भए, ओए भेक्टर भनेको ए भेक्टर भए र ओबी भेक्टर भनेको बी भेक्टर भए भने यसको यो ओए र ओबी भेक्टर कसरी प्लस गरिन्छ भन्ने कुरा हामीले सिम्पली थाहा पाउनको लागि के बुझ्नु भन्दाखेरि it follow the geometric rule। Geometric rules भनेको के हो भन्दाखेरि जियोमेट्रीमा जति पनि हामीले फिगर्सहरू पढ्छौँ त्यो फिगरलाई कम्बाइन गराएर बनाएको रिजल्टेन्टद्वारा मात्रै फलो गर्न सकिन्छ है। सो सपोज यो कुनै एउटा फिगर छ त जियोमेट्रीको, केही छैन त, there is just the intersection, यो एउटा भेक्टर भयो ए र यो एउटा बी भेक्टर भयो है। ओए र अब हेरौँ ओए भेक्टर र ओबी भेक्टर गरेर हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि हेरौँ है, नाम पहिला दिउँ, यसलाई ए बनाइदिउँ है, एबिसी सी बनाऊँ अनि हामीले सजिलो हुन्छ ल है। ल त्यसो भए एसी भेक्टर भन्ने एबी भेक्टर भनेको मैले के भेक्टर लेखेँ त सपोज यक्स भेक्टर भए, बिसी भेक्टर भनेको के लेखेँ त why vector भए, AC vector is equal to x vector भए र बिसी भेक्टर भनेको why vector भयो। सो यो दुईटा भेक्टरलाई हामीले कसरी, यो दुईटा दिएको भेक्टरलाई कसरी एड गर्न सक्छौँ भन्ने कुरा चाहिँ कसरी देखाउँछ त it follow the rule of resultant है, रिजल्टेन्टले देखाउँछ। सो त्यो रिजल्टेन्ट भनेको के हो भन्दाखेरि कुनै पनि दुईटा भेक्टरलाई हामीले अल्जेब्रा जस्तै यक्स प्लस why direct रूपमा जोड्न मिल्दैन। यक्स प्लस why vector भनेको के हो भनेर चाहिँ लेख्न सकियो भने जस्तै 2 प्लस 3 गरेर हामीले 5 लेख्न सक्छौँ। तर यो भेक्टर दुईटा भेक्टर दिएको छ भने x plus y equal to के भेक्टर हो भनेर हामीले केही लेख्न सक्दैनौँ। के लेख्न सक्छौँ भन्दाखेरि यसलाई अल्जेब्रा रुल चाहिँ फलो गर्न मिल्दैन। So it follow the rule of geometrical rule follow गर्नको लागि एउटा जियोमेट्रिकल फिगर क्रिएट गर्नुपर्छ, आइदर तीन साइड भयो। सो यो एउटा के भयो त ट्रायङ्गल। सो रिमेनिङ जुन साइड छ नि, यो remaining side gives the resultant। यसले नै के दिन्छ त रिजल्टेन्ट अफ the vector. यसैले के दिन्छ त एडिसन अर रिजल्टेन्ट भनेको एउटै कुरा हो, लगभग उस्तै कुरा हो। सो पहिला एडिसन अफ भेक्टर भनेको के हो त when two or more than two vector are added, one of the vector is obtained, that is called as resultant vector भनेर हामीले भन्न सक्छौँ। So x plus y equal to what भयो भने हामीले यसलाई कसरी एड गर्न सक्छौँ भन्दाखेरि AB vector plus BC vector equal to ठ्याक्कै यो सेम साइडमा गइरहेको छ भने AB vector plus BC vector equal to ठ्याक्कै अब यो अपोजिट साइडको रिमेनिङ चाहिँ हामीले रिजल्टेन्ट भन्छौँ है। सो this is यो रिजल्टेन्ट इक्वल टु के भयो त एसी भेक्टर हुन्छ। AB plus BC equal to CA कहिले पनि हुँदैन। The remaining जुन साइड हुन्छ नि, remaining third side is always taken in the opposite order। यसैले हामीले के भन्न सक्छौँ त any triangle of vector addition भनेर भन्न सक्छौँ है। सो एबी प्लस बिसीमा अब एसी कसरी आयो भन्दाखेरि यो हेर्नुहोस् त, सेम साइड छ भने बिबी क्यान्सल भयो भने बाँकीमा त आखिरमा त ए र सी नै रिजल्टेन्ट हुने हो, ए र सी भेक्टर हो कि नै। So AB plus BC vector भनेको तपाईँले कहिलेकाहीँ क्वेसन झुक्याइदियो भने एसी भेक्टर भनेको के हो अथवा सिए भेक्टर भनेको के हो। सिए भेक्टरलाई हामीले लेख्नका लागि, सिए भेक्टर लेख्नको लागि के गर्नु पर्यो त यसको अपोजिटबाट यसरी जाने के CB vector CB vector plus BA भेक्टरलाई हामीले के भन्न सक्छौँ त? सिए भेक्टर भन्न सक्छौँ। आखिरमा यो दुईटा काटिदियो भने, क्यान्सल गरिदियो भने सिए भेक्टर आयो कि नै? सो यसरी हामीले रिमेनिङ एउटा जुन थर्ड साइड हुन्छ नि, यदि सिए भनेको यो साइडमा लिइरहेको छ भने यसको दुईटा एडिसन, ल अफ भेक्टर एडिसन भनेको यसको अपोजिट अर्डरबाट लिएको दुईटा भेक्टर हुन्छ। सो यदि सिएलाई मैले जेड भेक्टर मानिदिएँ भने एबी भनेको यक्स भेक्टर भयो, बिसी भनेको why vector भयो भने this is the resultant R छ भने this is your addition है। यति चाहिँ बेसिक पहिला बुझौँ, अनि त्यसपछि सबैले अगाडि बढ्छौँ हामी। ल, त्यसो भए बुझौँ, एडिसन अफ भेक्टर भनेको के हो भन्दाखेरि हेरौँ है, रिजल्टेन्ट भनेको के हो? What do you mean by resultant of vector? Resultant of vector भनेको केही होइन, हेरौँ है, when one or two vector are added, एउटा अथवा दुई, two or more than, when one or two vector are added अथवा मोर देन टू, कुनै पनि दुई वा दुईभन्दा बढी भेक्टरहरू एड गरिन्छ है। एउटा अथवा दुईटा भेक्टरहरू जब एड गर्छौँ, sorry, when two or more than two है, मोर देन टू, दुई वा दुईभन्दा बढी भेक्टर are added, एउटा सिङ्गल भेक्टर अब्टेन हुन्छ अरे। के भेक्टर त? सिङ्गल भेक्टर अब्टेन हुन्छ। Single vector are obtain which is called as, यसैले हामीले के भन्छौँ त? रिजल्टेन्ट भेक्टर है, resultant vector. For example suppose मैले यो दुईटा भेक्टर बनाइदिएँ ओ बिएसी है। सो त्यसो भए BO vector plus OC vector is को रिजल्टेन्ट, दुईटा भेक्टरको सम गर्दाखेरि when two or more than two vector are added, दुईटा वा दुईभन्दा बढी भेक्टर जब एड गर्छौँ एउटा सिङ्गल भेक्टर अब्टेन गरिन्छ है। सिङ्गल भेक्टर यसरी अब्टेन गरिन्छ। यो जियोमेट्रिकली रुल हामीले फलो गर्नुपर्छ, किनभने भेक्टर चाहिँ अल्जेब्रा रुलले एडिसन अर सब्ट्र्याक्सन गर्न मिल्दैन। So BO plus BC is equal to के भयो त? ठ्याक्कै सिबी भेक्टर भयो। सिबी भेक्टर किन भयो भन्दाखेरि यो दुईटा यो अर्डरमा गइरहेको छ भने यो BO vector plus OC vector, OC vector is always equals to, अब यो चाहिँ अपोजिट डाइरेक्सनमा गर्नु, सिबी भेक्टर हुँदैन है, सरी बिसी भेक्टर हुन्छ, बी र सी भेक्टर ठ्याक्कै। अब यो चाहिँ यो डाइरेक्सनबाट जानुपर्छ है, त्यस ठ्याक्कै अपोजिट डाइरेक्सनबाट जानु पर्यो। सो सपोज यसको म्याग्निट्युड, यसको BO vector is equal to कति छ भन्दाखेरि हामीलाई दियो I plus जे भेक्टर छ भने, मैले आई र जे को बारेमा योभन्दा अगाडिको टाइप्स अफ भेक्टरमा पनि भनेको थिएँ, र यो 2i plus 3j vector छ भने यसलाई कसरी एड गर्न सकिन्छ भन्दाखेरि हेरौँ है। ल, बिओ भेक्टर भनेको I plus J vector plus BC vector भनेको 2i plus 3j vector छ भने यो निकालौँ, आईले आईलाई जोडिदिउँ 3i plus जेले जेलाई जोडिदिउँ है, लाइकले लाइक टर्म्सलाई जोडिन्छ, अनि 4j vector this is equal to BC vector. यसरी हामीले सिम्पली एड गर्न सक्छौँ है। सो बिओ प्लस बिसी भेक्टर भनेको यो दुईटा भेक्टर हामीले एड गर्नु। सो यो बिसी भेक्टरसँग के हुन्छ त? बराबर हुँदैन। कहिलेकाहीँ सोधिदिन सक्छ यो add the vector, add the vector फेरि सर्ट सर्ट क्वेसनमा सोधेको पनि छ। दुईटा भेक्टर दिएको छ भने कसरी एड गर्ने होइन, त्यो एड गरिसकेपछि हामीले डट प्रोडक्ट कसरी झिक्ने, त्यो सबै कुराहरू हामीले पढाउँला है। सो त्यसो भए बुझौँ अब कम्पोजिसन अफ भेक्टर भनेको के हो। What do you mean by composition of vector? The process of finding the resultant of vector is called composition of vector. Composition of vector भनेको केही होइन, जब composition of vector भनेको के हो त? It is the process of finding the resultant vector. Resultant vector जुन पत्ता लगाउने एउटा प्रोसेस हुन्छ नि, त्यसैलाई हामीले के भन्छौँ त? त्यसैले नै हामीले के भन्छौँ त? कम्पोजिसन अफ भेक्टर भनेर भन्न सक्छौँ है। सो हामीले एडिसन अफ भेक्टर भनेर हामीले दुईटा एडिसन अफ भेक्टर्सको लागि दुईटा चाहिँ टाइप्स हामीले पढ्नुपर्छ, दुईटा rule we have to follow for the addition of the vector. We follow the rules, दुईटा रुल्स। फर्स्ट वान is हामीले फलो के गर्छौँ त? Triangle law of vector, triangle rule follow गर्छौँ, triangle law of vector. And the second one is parallelogram law of vector है। अर्को पोलिगन ल, पोलिगन ल पनि हामीले पढ्छौँ, प्यारालेलोग्राम ल अफ भेक्टर। त्यसपछि पोलिगन ल पनि हुन्छ, तर मेनली फोकस के गर्छौँ त यसको हामीलाई थ्योरम र प्यारालेलोग्राम लको थ्योरम र यहाँ भएको हामीले न्युमेरिकलहरू सल्भ गर्छौँ। अनि त्यसमा यो सम्बन्धी के हुन्छ त धेरै क्वेसनहरू सोधेको छ, न्युमेरिकल क्वेसनहरूले पनि हामीले छलफल गरौँला। र बाँकीको न्युमेरिकल क्वेसन भइसकेपछि सीईमा के कस्तो कमन इन्ट्रान्समा आउने प्रोबेबल क्वेसनहरू के हो भन्ने कुरा चाहिँ हामीले डिस्कस गर्दै जाउँला है। So that is the polygon law of vector addition. यो तिनवटा चाहिँ मेनली फोकस गर्छ है। ल पहिला जाम के हो त ट्रायङ्गल ल अफ भेक्टर भनेको के हो भन्दाखेरि हेरौँ है। ट्रायङ्गल ल अफ भेक्टर भनेको डिफाइन गर्दाखेरि हामीले के बुझ्नु भन्ने हो भन्दाखेरि क्लियरै देखेको छैन, ल हेरौँ है। सो फर्स्टमा के बुझौँ भन्दाखेरि triangle law of vector. Triangle law of vector भनेको कुनै पनि एउटा दुईटा भेक्टर छ, यो बी भन्ने भेक्टर भयो अरे, त्यस्तै गरी यो ए भन्ने भेक्टर छ। यो दुईटा भेक्टरलाई हामीले एड कसरी गर्न सक्छौँ त है। सो हामीले फर्स्ट रुल के फलो गर्छौँ त triangle law of vector addition, र सेकेन्डमा हामीले parallelogram law of vector. So basically पहिला बुझौँ triangle law of vector. Triangle law of vector addition तपाईँले बुझ्नुभयो भने प्यारालेलोग्राम ल अफ भेक्टर यसकै डुप्लिकेट कपी बनाइदिएको मात्रै हो, अरू केही होइन है। सो यति बुझिदिनु भयो भने के हुन्छ त हामीलाई झन् सजिलो हुन्छ, अनि सल्भ गर्न पनि न्युमेरिकलदेखि सबै कुरा सल्भ गर्न के हुन्छ त सजिलो हुन्छ। र यो भेक्टरलाई मैले जहिले पनि यो टाउको छ र यसको टाउको छ भने हेड र के भनेको थिएँ मैले, हेड र जहिले पनि हेड र एउटाको टाउको र एउटाको खुट्टा जोइन गर्नुपर्छ है। ल हेरौँ, यो भेक्टरलाई मैले यसरी बनाइदिएँ, एउटा यो ए भेक्टर भयो र यसको यो पुच्छर भयो, यो पुच्छर र यो के भयो टाउको है। हेड र टेल मैले अगाडिको पार्टमा पनि भनिदिएको छु है। त्यसपछि यहाँबाट तन्काइदिएँ मैले यसरी बी भेक्टरलाई यसरी बनाइदिएँ। यो तपाईँको भयो के, यो बी भेक्टरको टाउको माथि गयो र यसको पुच्छरसँग जोइन भयो, ए र बीलाई दुईटा भेक्टरलाई जोइन गरे है, यो बी भेक्टर भयो। सो यसको रिजल्टेन्ट हामीले जियोमेट्रिकल रुल फलो गर्दाखेरि यसको के रे रिजल्टेन्ट कसरी पत्ता लगाउने भन्दाखेरि रिजल्टेन्ट भनेको मैले के भनेको थिएँ भन्दाखेरि जब दुईटा भेक्टर, जब यसलाई मैले मानिदिएँ ओ, दुईटा भेक्टर is added, एउटा सिङ्गल भेक्टर जुन अब्टेन गर्छौँ नि, यहाँबाट एउटा सिङ्गल भेक्टर यसरी अब्टेन गर्छौँ, यही भेक्टरको नाम के हो त, अलि मैले डट डट किन दिएँ, डाइरेक्ट स्ट्रेट लाइन तानिदिन्छु है। ल यही भेक्टरको नाम के हो त, ओबी भेक्टरको नामै के हो त रिजल्टेन्ट भेक्टर भनेर हामीले भन्न सक्छौँ। सो यो रिजल्टेन्ट यिनीहरूको म्याग्निट्युड र डाइरेक्सन कसरी बनाउने, सपोज यो रिजल्टेन्टसँग यो दुईटा भेक्टरको बिचमा एङ्गल बन्यो के रे थिटा भन्ने एङ्गल बन्यो। थिटा भन्ने एङ्गल के भयो भन्दाखेरि हामीले ट्रायङ्गल लको पहिला स्टेटमेन्ट हेरौँ है। ट्रायङ्गल ल भेक्टरको अब यो अगाडिको च्याप्टर म यो मेटिदिन्छु। हामीले के पढ्न गइरहेको छौँ त ट्रायङ्गल्स ल अफ भेक्टर है। ट्रायङ्गल ल अफ भेक्टरमा स्टेटमेन्ट पहिला के गरौँ भन्दाखेरि when two vectors are added which represent, दुईटा vectors are added which represents, जसले के रिप्रेजेन्ट गर्छ त म्याग्निट्युड एन्ड डाइरेक्सन। ल जब दुईटा भेक्टर्स ए भेक्टर र बी भेक्टर, मैले ए लाई ए बी यसलाई एक्स भेक्टर मानिदिएँ, यसलाई के सरी यसलाई ए भेक्टर मानिदिएँ, यसलाई बी भेक्टर माने। जब दुईटा भेक्टर are added गर्दाखेरि हामीले के भने भन्दाखेरि यो ओसीलाई मैले रिजल्टेन्टलाई आरए भेक्टर मानिदिएँ है, ल क्यापिटल आर है। दुईटा vectors are added which represent magnitude and direction, जसले के रिप्रेजेन्ट यिनीहरूले गर्छ त आफ्नो म्याग्निट्युड र डाइरेक्सनलाई रिप्रेजेन्टेसन गर्छ भने resultant which are obtain, resultant जुन चाहिँ are is obtain हुन्छ नि त्यो resultant which are obtain then the resultant, यो दुईटा भेक्टरको sum resultant are taken in opposite order. जुन रिजल्टेन्ट लिन्छ नि Which are taken in opposite order, जुन चाहिँ रिजल्टेन्टले पनि के गर्छ त? म्याग्निट्युड र डाइरेक्सनलाई रिप्रेजेन्ट गर्छ है। सो देयरफोर that is के भन्यो भन्दाखेरि R is equal to के भयो त? A vector plus R vector भनेको यसरी गइरहेको छ भने यसको दुईटा A vector plus B vector हामीले यो डाइरेक्सनमा लिनुपर्छ है। यो यस्तो डाइरेक्सनमा गइरहेछ भने आर चाहिँ यो OR भनेको OB भनेको आर भेक्टर भए, OA vector भनेको ए भेक्टर भए र AB vector भनेको के भयो त? बी भेक्टर भयो। यसरी चाहिँ बुझ्नु होला है। ल, आर भेक्टर इक्वल टु के भयो त? ए प्लस बी भेक्टर भनेर बुझ्नु पर्यो। यही हो ट्रायङ्गल ल अफ भेक्टर एडिसन भनेको, अरू केही होइन। यति चाहिँ बुझ्नु भयो। नोट गर्नुहोस् अनि चित्र बनाउनु। लाइट बनाऊ। ल, यति हो है। ल, अब हेरौँ फर the magnitude. अब आर को एक्ज्याक्ट म्याग्निट्युड के हो त? म्याग्निट्युड अफ आर कसरी निकाल्न सकिन्छ भन्दाखेरि हेरौँ है। Let us construct, पहिला कन्स्ट्रक्सन गरिदिउँ। यहाँबाट एउटा कन्स्ट्रक्सन गरिदिउँ है। यसको नाम पी दिउँ। कन्स्ट्रक्सन गरिदिउँ। BP is perpendicular, पर्पेन्डिकुलरको यो चिनो भयो है। पर्पेन्डिकुलरको यो के भयो? चिनो। यो भनेको यो 90 डिग्री हो, यो पनि 90 डिग्री हो। पर्पेन्डिकुलर भनेको राइट एंगल 90 डिग्रीको चिनो भयो है। BP is perpendicular to यो पीबाट एउटा पर्पेन्डिकुलर लाइन तान्यो ठ्याक्कै 90 डिग्रीको। यो ओ एपीमा तान्यो अथवा ओपीमा ताने पनि एउटै कुरा भयो है। ल, it means that यो के भयो त? 90 डिग्री भयो है। सो हेरौँ, यति तानिसकेपछि हामीलाई के बुझ्नु भन्दाखेरि यो एउटा सानो राइट एङ्गल ट्रायङ्गल, यो राइट एङ्गल ट्रायङ्गललाई मैले यसरी निकाल्थेँ। यो तल भए पी र यो भयो बी र यो भयो ए। सो यो ठिटा छ भने एउटा मैले थ्योरम के पढ्नु भयो होला भन्दाखेरि क्लास 9 मा कुनै पनि राइट एङ्गल ट्रायङ्गलको, कुनै पनि एउटा ट्रायङ्गलको यो ठिटा छ भने यो बाहिरी एङ्गल पनि के हुन्छ त? ठिटा हुन्छ है। यो एउटा के हुन्छ त? ठिटा हुन्छ। एक्सटेरियर एङ्गल चाहिँ के हुन्छ त? ट्रायङ्गलको बराबर हुन्छ है। ल, यसरी एउटा यसलाई के मानिदिउँ त? ठिटा 1 र यसलाई मानिदिउँ के? ठिटा 2, अथवा छुट्टै छुट्टै मानिदिउँ है। यसलाई ठिटा 1 मानिदियो भने फेरि यो पनि ठिटा भइदियो भने मात्रै बाहिरी एङ्गल हुन्थ्यो। यसलाई ठिटा मानिदिइसकेपछि यसलाई के मानौँ त? अल्फा। ल है, ल इन ट्रायङ्गल अब बुझ्नुहोस् है, एउटा राइट एङ्गल ट्रायङ्गलमा हामीले 9 क्लासमा के पढ्नु भयो भन्दाखेरि h square is equal to P square plus B square हुन्छ। सो OPB भने पनि एउटा राइट एङ्गल ट्रायङ्गल भयो अनि BAP भन्ने पनि एउटा दुईटै राइट एङ्गल ट्रायङ्गल भयो है। ठुलोको लागि हेर्ने हो भने O देखि P देखि B पनि एउटा ठुलो राइट एङ्गल ट्रायङ्गल भयो र यो सानोवाला पनि के भयो त? राइट एङ्गल ट्रायङ्गल भयो। दुईटैमा राइट एङ्गल ट्रायङ्गल हामीले पहिला सानो ट्रायङ्गल भयो। सो सानो ट्रायङ्गलमा बुझ्नुहोस्, यो मैले ठिटा छ र यो अल्फा मानिदिएको छु भने यो अल्फा एङ्गल, यो एङ्गललाई, यो ट्रायङ्गललाई मैले बाहिर निकाल्दिएँ है। सो यो बाहिर निकालिसकेपछि हेरौँ त, 90 डिग्रीको अपोजिट जहिले पनि के हुन्छ? हाइपोटेनस। र यो तलको जुन अल्फा र 90 डिग्रीसँग यो बेस एङ्गल भन्छौँ, बेस एङ्गल र 90 डिग्रीसँग जुन एङ्गल हुन्छ नि यसलाई हामीले के भन्छौँ? बेस। र यो रिमेनिङ के भयो? Perpendicular P. यदि यहाँ चाहिँ अल्फा भइदिएको भए, यो अल्फा यहाँ भइदिएको भए के हुन्थ्यो त? 90 डिग्री र यो रिफरेन्स एङ्गलसँग के हुन्छ? यो बेस भइदिन्थ्यो र यो जहिले पनि हाइपोटेनस 90 डिग्री हुन्छ नै, यसको अपोजिट र यो पी भइदिन्थ्यो है। बुझ्नुभयो कि नै? सो बेस र पीमा नकन्फ्युज हुनु होला, अप्सनल म्याथ पढ्नेहरूलाई थाहै होला। यो के भयो त? अल्फा। यो तलको 90 डिग्री र एङ्गलसँग बनेकोलाई हामीले बेस भन्छौँ र ठाडो लाइनलाई यो के भन्छौँ रे? यहाँ रिफरेन्स एङ्गल छैन भने रिमेनिङ लाइनले पर्पेन्डिकुलर भन्छौँ र 90 डिग्री अपोजिटलाई हाइपोटेनस है। सो हाइपोटेनसमा एउटा पाइथागोरस थ्योरम एप्लाई हुन्छ, h square equal to P square plus B square. यसकै नाम के हो त? पाइथागोरस भन्ने थ्योरम भनिन्छ है। पाइथागोरस एकदम बेसिकबाट पढाइदिइरहेको छु हैन, जसले अप्सनल म्याथ पढ्नु भएको छैन भने उहाँहरूलाई पनि कुनै कन्फ्युजनै नहोस्। यहाँ हेरौँ, यो आरसम्म एउटा एङ्गल ठिटा मानिदिए, र यसको एंगल के हुन्छ? यहाँ पनि ठिटा भइदियो भए यो 2 ठिटा हुन्थ्यो, तर यो छैन, यो कन्सेप्ट नलगाम 2 ठिटावाला। यसलाई एउटा अल्फा भन्ने कुनै एंगल दियो नाम, alpha beta whatever you gives, gamma beta जेसुकै नाम दिए पनि भयो। ल त्यसो भए अब हेरौँ यो ट्रेङ्गलमा यसको नाम के होला भन्दाखेरि हामीले एउटा ट्रेङ्गलमा यसमा हेरौँ त यो बी भए, यो पी भए, यो बी भए र यो हाइपोटेनस भए। हाइपोटेनसको ठाउँमा त बी एंगल छ, यसको अपोजिट त यो हाइपोटेनस हो नि, तर एंगल सरी भेक्टर हामीले कुन मानेको छौँ त? यो बी भन्ने भेक्टर छ है। ल यो तलकोलाई हामीले बेस, यसलाई हामीले के भन्न सक्छौँ त? यो बेस भए र यो पर्पेन्डिकुलर भए र यो बेस र 90 डिग्री अपोजिटलाई हाइपोटेनस भन्न सक्यो। यो पनि सानो ट्रेङ्गलको लागि यो हाइपोटेनस भयो, ठुलोको लागि यो हाइपोटेनस भयो है, ठुलो ट्रेङ्गलको लागि। अब त्यसो भए बुझौँ, ल यो ट्रेङ्गललाई फेरि बनाएँ मैले, पी बी र ए, यो ट्रेङ्गल बनाएँ यसरी। यो एङ्गल बी छ भने बिटै मानिदिउँ है, यो केही छैन भने केही मानिदिउँ, यो पर्पेन्डिकुलर हो र यो तलकोलाई हामीले बेस मान्यो र यहाँ एङ्गल कति छ त? अल्फा छ। अब हेरौँ है, cos theta is equal to के हुन्छ? Cos theta is equal to cos alpha है, cos alpha is equal to in triangle A B र पी भन्ने ट्रेङ्गलमा cos alpha is equal to के हुन्छ रे? Base by B by H. बेसलाई हामीले के मानेको छौँ त? तलको बेस भयो एपी र यसको एच हाइपोटेनस कति भयो त? यो भनेको हाइपोटेनस भयो है, यो हाइपोटेनस, हाइपोटेनसलाई के छ त? बी भन्ने भेक्टर छ, दिएकै छ, हो नि किन? ल यो हेरौँ, एपी बाई बी भन्ने भेक्टर। ल यो बीलाई यता क्रस मल्टिप्लाई गरिदिउँ, B vector into cos alpha is equal to AP. यसलाई इक्वेसन के मानिदिउँ त? 1 मानिदिउँ है। त्यस्तै गरी अब साइनको लागि हेरौँ है, साइन अल्फाको लागि के भयो त? यसलाई म अब एउटा यहाँ एउटा मेटिदिन्छु ठाउँ नभएर। साइनको फर्मुला के हो त? पी बाई एच। पर्पेन्डिकुलर भनेको के भयो त? यो बिपी। हाइपोटेनस के भयो त? हाइपोटेनस भनेको यो 90 डिग्री अपोजिट बी एंगल है। ल यसलाई यता क्रस मल्टिप्लाई गरिदिउँ, B vector into sine A equal to B P. यसलाई इक्वेसन के मानिदिए त? 2। For the magnitude of R को म्याग्निट्युडको लागि हामीले के गर्नु पर्यो? तल त देखिन्छ होला, तल सल्भ गर्दा केही फरक पर्छ त? फरक पर्दैन। ल यहाँदेखि गरिदिउँ है। ल तलै गरौँ नाउ। ठुलो ट्रेङ्गलमा अब हेरौँ है, ठुलो ट्रेङ्गलमा इन ट्रेङ्गल ओ पी र B, H square is equal to P square plus B square. 90 डिग्रीको अपोजिट यो के भयो रे? हाइपोटेनस। हाइपोटेनसको ठाउँमा के छ त? Are square. P को ठाउँमा के हो त? पर्पेन्डिकुलर भनेको बीपी, बीपी को स्क्वायर। बेस भनेको के भयो त? यो बेस यहाँदेखि यहाँ ठुलो ट्रेङ्गलको लागि बेस भयो। बेस भनेको यो ओ र पी। हेरौँ त, बीपी को ठाउँमा मैले के लेख्न पाएँ त? यहाँ बीपी हो, बीपी भनेको बी साइन थिटाको बी भेक्टर इन्टु साइन अल्फाको स्क्वायर प्लस यो ओपी भनेको, ओपी भेक्टर भनेको यो A vector plus AP vector हो कि नै? ए भेक्टर प्लस एपी भनेको एउटै कुरा हो नि त। यो एपी को भ्यालु पुट गर्नको लागि मैले टुक्राएको हो क्या। स्क्वायर छ भने स्क्वायर, ओपी को स्क्वायर छ भने दुइटैलाई लेखेर ओपी को ठाउँमा पो ए प्लस ओपी भनेको पो, ओपी भनेको के हो त? यो प्लस यो हो कि नै? दुइटैलाई जोड्ने त हो त, ए भेक्टर प्लस एपी भनेको यही कुरा त हो। त्यसकै ओपी भनेको ओपी राखिदियो, ओपी को ठाउँ अनि स्क्वायर छ भने स्क्वायर गरिदिनु। त्यसपछि अब हेरौँ है, यो के भयो त? Are को स्क्वायर। Are को स्क्वायर के भयो त? जब कुनै पनि भेक्टरलाई स्क्वायर गर्नुभयो भने, यो भेक्टरलाई स्क्वायर गर्नुभयो भने यो ए लेख, यो एस ए स्क्वायरसँग बराबर हुन्छ, बुझ्नुभयो कि नै? सो यो चाहिँ भेक्टर चाहिँ अब डाइरेक्सन बिर्सिन्छ, यसले म्याग्निट्युड दिन्छ। ए स्क्वायर भनेको के हो त? ए को म्याग्निट्युड हो है। अब यदि ए को भ्यालु यदि 5 छ भने हामीले 5 को स्क्वायर लेख्न पाइयो, 25 लेख्न पाइन्छ है, यसरी। ल, त्यसपछि are square equal to यो भयो। अब यहाँबाट गरौँ, are square equal to के भयो त? बी को पनि स्क्वायर, यो दुइटैको स्क्वायर हो, B square sine square alpha पनि हो है। त्यसपछि यसको फर्मुला हालिदिउँ। ए प्लस बी को होल स्क्वायरको फर्मुला के हो त? ए स्क्वायर, ए को स्क्वायर भनेको ए भेक्टरको square, A square plus 2 A vector AP plus B square भनेको एपी को स्क्वायर। ल, 2 भेक्टर ए इन्टु बीपी भनेको के हो त? एपी को भ्यालु हामीले बी कस थिटा लेख्न सक्छौँ कि नै? B into cos A plus AP भनेको यसको बी कस थिटाको बी भेक्टर कस ए अल्फाको स्क्वायर। यहाँ हेरौँ, बी को स्क्वायर मैले अगाडि लेख्दै है, बी स्क्वायर कस अल्फाको square cos square alpha plus A square plus 2 A vector B vector into cos A है। ल, ल है, ल। अब हेरौँ यहाँ फेरि यहाँ भेक्टर हटाउनुहोस्, किनभने हामीले यो ट्रायङ्गल एबिपीमा के गरेका छौँ त? यो म्याग्निट्युड हामीले युज गरिरहेको छौँ। यो बेस भनेको बी भयो, यसले पनि हटाइदिनुहोस् भ्यालुवालामा है। यो हट्छ, यसमा यो हट्छ, यो त बी भेक्टर थियो, बी भेक्टरको कस स्क्वायर हाल्न बित्तिकै स्क्वायर भइ नै हाल्यो। अब हेरौँ त यहाँ के के कमन तान्न सक्छु। बी स्क्वायर बी स्क्वायर यो दुईटामा कमन तानिदिउँ, sine square plus cos square theta भनेको 1 भइदिन्छ, प्लस यसमा के के कमन तानिदिउँ त? 2 A B into cos alpha, यो भनेको 1 भयो। So B square plus A square plus 2 AB into cos alpha है। So R square is equal to के भयो त? Therefore R is equal to root under यसलाई हालिदिउँ, A square plus B square plus 2 AB into cos alpha. This is your resultant. यही नै हो, यो चाहिँ तपाईँको रिजल्टेन्ट दिन्छ। अब हेरौँ डाइरेक्सन है, यो सबैले नोट गर्नुहोस् अनि लेख्नुहोस्। ल अब हेरौँ डाइरेक्सन। डाइरेक्सन हेरौँ त आर एङ्गलको, since R makes an angle, R theta बनाएको छ विथ ए, एसँग है, ए भेक्टरसँग यदि थिटा भन्ने एङ्गल बनाएको छ भने, ए भेक्टरसँग छ भने हामीले के भन्न सक्छौँ? Tan theta equals to P by B हो। ठुलो ट्रायङ्गलमा, ठुलो ट्रायङ्गलको लागि पी के भयो त? पी भनेको बिपी भयो, डिभाइड बाई बेस भनेको कति भयो त? ओपी, ओदेखि पीसम्म है। सो बिपी भनेको हामीले के मानेको छौँ त? B sine alpha plus OP भनेको के हो त? OA plus AP, B sine alpha प्लस OA भनेको ए प्लस एपी भनेको के भनेको छ त? बी कस अल्फा है। So therefore tan is equal to theta is equal to tan inverse हुन्छ अनि B sine alpha by A plus B cos alpha. This is the direction with angle with vector A. A भेक्टरसँग यो डाइरेक्सन भयो, तर मानौ यो बी भेक्टरसँग, यो ए भेक्टरसँग भयो यो चाहिँ डाइरेक्सन है। तर बी भेक्टरसँग डाइरेक्सन कति होला? यो बी भेक्टरसँग डाइरेक्सन हेर्ने हो भने थिटा is equal to के भयो त? टेन इन्भर्स 1 अनि के भइदिन्छ त? ए साइन अल्फा। ठ्याक्कै एसँग छ भने माथि बी आउँछ, बीसँग छ भने माथि ए आउँछ, plus A cos alpha plus B है विथ बी। बी भेक्टरसँगको लागि के हुन्छ त? बी भेक्टरसँग कति एङ्गल बनायो भनेर हामीले क्वेसन सोध्यो भने हामीले यसरी लेख्न सक्छौँ है। यो अल्फा is equal to sorry ल यो डाइरेक्सन र कहिलेकाहीँ हामीले म्याग्निट्युड र डाइरेक्सनसम्म ट्रायङ्गल अफ भेक्टर एडिसन सोधेको हुन्छ। अहिले यति पढौँ अनि सेकेन्ड पार्टमा हामीले हेरौँ ल प्यारालेलोग्राम ल भेक्टर एडिसन है। ल।